हेलो गाइज, म चाहिँ तपाईहरुलाई आज चाहिँ यो इलामको माइखोलादेखि दानाबारी हुँदै चाहिँ बिर्तामोड जाने बाटोको सर्टकट बाटोको चाहिँ तपाईहरुलाई जानकारी दिँदै लानेछु है। देखिएको पुल चाहिँ तरिसके पछाडि हामी राइट लाग्छौँ। लेफ्ट गयो भने हाइवे नै हाइवे मेची राजमार्ग पर्छ, अनि राइट लाग्यो भने चाहिँ यहाँदेखि चाहिँ सर्टकट बिर्तामोड जाने बाटो चालु हुन्छ है त। ओहो, कस्तो साँगुरो बाटोमा चाहिँ ट्याक्सीसँग भेट भयो। यो बाटो ठाउँ ठाउँ चाहिँ एकदमै धेरै साँगुरो छ है। एउटा सानो ट्याक्सी पिकअप र सानो बाइकहरू नै पनि मुस्किलले मात्रै क्रस हुने खालको बाटो छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो एकदम फुल्ली अफरोड बाटो हो। यो रोडा नै मात्रै छ, ग्राभेलै मात्रै छ, ग्याङ्ग्र्याङ गुङ्ग्रुङ मात्रै होइन। त्यसले गर्दाखेरि कच्ची राम्रै कुदाउने अनुभव हुने मान्छेलाई मात्रै अलिक सहज छ, नत्र भने तपाईँ त्यति धेरै अफरोड कुदाउन सक्नुहुन्न भनेदेखि चाहिँ तपाईँलाई अलिक कष्ट पर्न सक्छ। बाटो लगभग माइखोलादेखि लगभग 45-50 मिनट चाहिँ राम्रै अफरोड कुदाउनु पर्ने हुन्छ। एकदम खतरा खतरा सोलिङहरू पनि छ बिचबिचमा होइन। तर जे होस् बाटो चाहिँ सर्टकट बाटो हो। पछि यो बाटो कम्प्लिटली पिच भइसक्दाखेरि चाहिँ निकै छोटो समयमा बिर्तामोडदेखि चाहिँ माइखोला इलाम हुँदै आउन सकिने एकदम सर्टकट बाटो हो। यस्तै छ बाटो, ल हेर्नुहोस्, गान्द्राङ गुन्द्रुङ गान्द्राङ गुन्द्रुङ होइन, जङ्गलको बाटो। र ट्याक्कै अहिले हामी माइखोलाबाट लगभग 10 मिनट जति अगाडि लागिसके पछाडि यहाँ चाहिँ दुईवटा बाटोहरू आउँछ। यो उँभो जाने बाटो छोडेर, लेफ्टको बाटो छोडेर राइटको बाटो ओह्रालो लाग्नुपर्छ। योभन्दा अलिक पर पनि एउटा चाहिँ बाटो यस्तै थियो, दुईवटा बाटो थियो, एउटा उँधो एउटा उँभो आउने। त्यहाँ चाहिँ मैले भिडियो गरेको थिइनँ। त्यहाँ चाहिँ उँधो गइयो भने खोलातिर गइन्छ। पहिलो बाटोमा चाहिँ लेफ्ट लिने, दोस्रो बाटोमा चाहिँ राइट लिने हो। अब यहाँदेखि चाहिँ तपाईँको सुरु हुन्छ एकदम खतरा, तपाईँको सोलिङ एकदमै लामो सोलिङ छ। यहाँदेखि निकै तलैसम्म, अलिक तलतिरदेखि सोलिङ खतरा छ। सोलिङ नगरेको ठाउँमा पनि तपाईँको यो पानीले जम्मै माटो बालुवाहरू चाहिँ बगाइसकेको छ र जम्मै तपाईँको ढुङ्गा ग्याङग्राङ मात्रै छ। तर यस्तो यो अनकडार यो जङ्गलको बिचमा पनि तपाईँले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फुटबल ग्राउन्ड छ र यहाँ सानो भाइहरू गोल खेलिरहेको अवस्था छ यहाँनिर। ल यहाँ हेर्नुहोस्, लेफ्ट साइडमा यस्तो छ। हाम्रो यात्रा अगाडि बढिरहेछ होइन। यहाँभन्दा अगाडि चाहिँ तपाईँ जति ओह्रालो जानुहुन्छ त्यति नै धेरै खतरा सोलिङ आउँदै जान्छ क्या। निकै कडक बाटो छ योभन्दा अगाडि चाहिँ। प्राय यो बाटोमा तल खोलादेखि यता उकालो साइड आउँदाखेरि चाहिँ सोलिङमा चाहिँ डबल निकै नै गाह्रो पर्छ है। निकै खतरा सोलिङ छ, निकै खतरा अफरोड छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। हामी जति उँधो जान्छौँ त्यति खतरा सोलिङ भेटिन्छ के, जति गयो उति खतरा सोलिङ। यस्तो छ बाटोको अवस्था, यस्तो छ। चट्ट दुई साइडमै जङ्गल, बिचमा चाहिँ यस्तो छ बाटो। तर अप्ठ्यारो बाटो भए पनि बाइकहरू चाहिँ फाटफुट फाटफुट कुदेको भेटिन्छ है यो बाटोमा। र ट्याक्सीहरू फाटाफुट्ट अनि ट्र्याक्टरहरू। मैले एक दुईचोटि त यो यस्तो अफरोड बाटोमा, यस्तो खतरा बाटोमा अटो पनि कुदिरहेको भेटेको थिएँ होइन। निकै नै रिस्की हुन्छ जस्तो लाग्छ अटो त यो बाटोमा। ल यहाँ हेर्नुहोस् न, यहाँ कस्तो छ सोलिङ हेर्नुहोस् न। ओइट, यहाँ बाइक थाम्नै निकै हम्मे हम्मे पर्छ के। ओह्रालो त थामेर दुःख सुख जान्छ, उकालो आउँदाखेरि चाहिँ अब बाइक पनि कन्ट्रोल गर्नु पर्यो, अब रेस पनि दिनुपर्छ। रेस नपुगेको खण्डमा बाइक चढ्दैन होइन। राम्रै उफार छ उकालो आउँदाखेरि चाहिँ। ओह्रालो त दुःख सुख गइन्छ। यहाँ हेर्नुहोस् न, पुरै यो चाहिँ रोडा ढुङ्गा ग्याङग्राङ मात्रै छ, जम्मै पानीले पखालेर माटो चाहिँ केही पनि छैन, पुरै यस्तो अवस्था छ। यो सोलिङ चाहिँ रेगुलर अब यो केही तल खोला छ होइन, खोलासम्म चाहिँ लगभग लगभग यो सोलिङ रेगुलर भेटिन्छ। अनि तपाईँको खोला तरिसके पछाडि चाहिँ अनि फेरि उकालो स्टार्ट हुन्छ। उकालो गएको गई गएको गई गर्ने हो, लगभग 10-15 मिनट जति उकालो गइसके पछाडि अनि फेरि तेर्सो ओह्रालो सुरु हुन्छ। यो बाटो नै यस्तै छ, गाङ्ग्राङ र गुङ्रुङमा यस्तैमा दिने हो होइन। जे होस् ज्यानको मसाज चाहिँ राम्रो हुन्छ यो बाटोमा। ठाउँ ठाउँमा चाहिँ निकै नै अप्ठ्यारो पनि छ बाटो। अब यो लगभग तलतिर खोलासम्म चाहिँ यो सोलिङ नर्मल्ली मैले अन्त सोलिङ 50-100 मिटर 50-100 मिटर मात्रै गरेको हुन्छ। यो यहाँको सोलिङ चाहिँ निकै नै लामो छ है, झन्डै आधा किलोमिटरभन्दा ज्यादा होला यहाँको सोलिङ चाहिँ। ननस्टप बिचमा कहीँ नछुटाइ गरेको सोलिङ छ क्या, खतरा पारामा यस्तो छ। अब हाम्रो यात्रा रेगुलर अगाडि बढिराखेकै छ होइन, गइरहेको छु म। यो बाटो अब मेरो आज मात्रै त होइन, पहिलोचोटि। यहीँ तल खोला देख्न सक्नुहुन्छ तपाईँहरू। यो बाटो पहिले पनि म हिँड्न चाहिँ हिँडिराखेको हो, तर यसरी भ्लग चाहिँ बनाएको थिएन। आज अब यही बाटो हिँड्ने काम पर्दाखेरि भ्लग पनि बनाइदिउँ। यो बाटो भएर कस्तो रहेछ, कुनै दिन तपाईँहरू पनि हिँड्नु पऱ्यो भने तपाईँहरूलाई पनि काम लाग्न सक्छ भन्ने हिसाबले पनि अब मैले चाहिँ यो सानो भ्लग बनाएको हो। अब यो खोला चाहिँ तरिसके पछाडि अनि हामी उकालो बाटो चाहिँ हाम्रो सुरु हुन्छ। त्यहाँदेखि लगभग 10-15 मिनट चाहिँ ननस्टप उकालो बाटो यात्रा गर्ने हो क्या माथि। अब हामी खोला तरेर उकालो यात्रा सुरु गरिसक्यौँ। अगाडि चाहिँ गनन हामी अब उकालो देखाउँदै गर्ने हो। यहाँ पनि यस्तै हो बाटो उकालो। अब प्रायः जसो सोलिङ त म्याक्सिममै यो बाटोमा भेटिन्छ नै। ठाउँ ठाउँमा चाहिँ अब कङ्क्रिट पनि गरेको छ, जस्तै यहाँनिर यहाँ कङ्क्रिट गरेको छ पुरै। यो चाहिँ पक्की नै बनाएको छ ढलान गरेर। काहीँ काहीँ यस्तो पनि भेटिन्छ, नत्र भने पनि यो प्रायः जसो चाहिँ यसरी नै सोलिङ नै हो। अब 20-25 मिटर, 30 मिटर, 50 मिटर सोलिङ, फेरि अनि नर्मल बाटो, फेरि सोलिङ। ल यहाँ त अगाडि त गोरु पो आइरहेछ नि त हौ। आमामामा, गोरुले त आमा के हो यसको सिङ, यसले त एक दियो भने त गइन्छ होला त हौ। डरै लाग्ने छ त हौ। अनि आमामामा, यहाँदेखि चाहिँ गोरुहरू चाहिँ सायद गाउँबाट किनेर खरिद गरेर लाँदै गरेको होला होइन। आमामामा, अब यसरी चाहिँ यहाँदेखि गाउँघरबाट चाहिँ गोरुहरू चाहिँ यो प्राय सिक्किमतिर लगिन्छ यताबाट होइन। अब नेपालमा गाई गोरु चाहिँ काटमार प्रतिबन्ध भएर पनि होला, वर्षेनी प्रायः जसो गाउँघरतिर भएका गोरुहरू चाहिँ यसरी खरिद गरेर पारीतिर चाहिँ लग्ने गरिन्छ है। यहाँ मात्रै नभएर उता हाम्रो फिदिमतिर पाँचथरतिरबाट पनि प्रायः जसो यसरी गोरुहरू चाहिँ लाने गरेको भेटिन्छ। अब म निरन्तर अगाडि बढिरहेको छु होइन। अब चाहिँ लगभग उकालो सकिएर टपमा पुग्न लागेको छु म।
यहाँदेखि चाहिँ लगभग लगभग अब तेर्सो ओह्रालो र तेर्सो बाटो स्टार्ट हुन्छ। हामी देब्रे बाटो छोडेर दाहिने बाटोबाट गनौँ ओह्रालो लाग्छौँ। यहाँ पनि यही हो बाटो, तपाईँको जति यो कच्ची छ प्राय सोलिङ, ओह्रालो, ग्याङऱ्याङ, धुलो यही नै हो होइन। अब यहाँ अगाडिबाट पनि फेरि अर्को सोलिङ भेटिन्छ। हामी बढिरहेछौँ, निरन्तर अघि बढिरहेछौँ। यस्तो छ यहाँ पनि। अब यहाँभन्दा केही अगाडि गइसके पछाडि सानोतिनो बजारहरू, चोकहरू पनि भेटिन्छ होइन। यस्तो छ ल हेर्नुहोस्, यहाँ पनि सोलिङ नै मात्रै। यस्तै खालको बाटो प्रायः जसो म्याक्सिमम् यो बाटोमा सोलिङ चाहिँ एकदम नै धेरै सोलिङ भेटिन्छ है यो बाटोमा। तर जे जस्तो भए पनि मलाई चाहिँ कच्ची बाटो कुद्न मजा लाग्छ, अफरोडमा बाइक कुदाउन मजा लाग्छ होइन। त्यही भएर प्रायः जसो म चाहिँ खासै वास्ता गर्दिनँ बाटोको। बस अब बाटो चाहिँ हुनु पर्यो, बाइक कुदाइहालिन्छ भन्ने कुरो हो होइन। र यति बेला म ट्याक्कै यो सोमबारे बजार भन्ने ठाउँमा आइपुगेको छु। यो जुन राइट साइडको बाटो छ यो चाहिँ इलाम मङ्गलबारे जितपुर हुँदै यता दानाबारी आउने बाटो हो। यो बाटो पनि बन्ने क्रममा छ। यो बाटो चाहिँ म हिँडेको छुइनँ अहिलेसम्म। र यतादेखि पनि इलाम मङ्गलबारे नेपालटार हुँदै फिदिमतर्फ जान त्यहाँबाट पनि सकिन्छ। अब यहाँदेखि चाहिँ बाटो अलिक सहज छ होइन। यो चाहिँ ठ्याक्कै यो सोमबारे बजार भन्छ। यहाँदेखि चाहिँ अलिक बाटो अब यहाँसम्म चाहिँ लगभग लगभग स्तरोन्नति नै भइसकेको छ भन्दा पनि हुन्छ, बन्ने क्रममा छ। हाम्रो अगाडि चाहिँ पिकअप ट्याक्सी आइरहेछ, धुलो राम्रै छोडेर गयो। यहाँ चाहिँ अब ग्राभेल पिच गर्नको लागि चाहिँ, ग्राभेल गर्नुको लागि चाहिँ यसरी चाहिँ तपाईँको ग्राभेलहरू चिप्सहरू चाहिँ ठाउँ ठाउँमा थुपारिरहेको चाहिँ भेटिन्छ होइन। लगभग लगभग अब तपाईँको अरू 5-7 मिनटको यात्रा गर्दाखेरि चाहिँ हामी केही अगाडि चाहिँ पिच बाटो भेट्न सक्छौँ। त्यो पछाडि चाहिँ अनि बाटो एकदम आनन्दको बिन्दास बाटो छ क्या, ठुलो पिच रोड छ। त्यहाँदेखि लगभग बिर्तामोड समथिङ 30 किलोमिटर आसपास होला हामीले पिच भेटाइसके पछाडि लगभग आधा घन्टामा बिर्तामोड पुग्न सकिने गरेको बाटो छ होइन। यहीँ पनि अलिक अप्ठ्यारो टर्निङहरू चाहिँ यहाँ पनि यो कङ्क्रिट गरेको रहेछ, यसरी कङ्क्रिट पनि गरिएको छ। जे होस् अब यो बाटो बनिसक्दाखेरि चाहिँ बिर्तामोडबाट यो बाटो पुरै पिच भइसक्यो माइखोलासम्मै भने लगभग बिर्तामोडबाट 1 घन्टा हाराहारीमा त्यस्तै 1 घन्टाको आसपासमा चाहिँ बिर्तामोडबाट माइखोला पुग्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यो चाहिँ कुदाउनेमा पनि डिपेन्ड हुन्छ होइन। यस्तो छ, उँधोदेखि फेरि धुलो उडाउँदै ट्याक्सी आइरहेछ। यतातिर चाहिँ छतमा बसेर पनि यात्रा गर्दो रहेछन् होइन मान्छेहरू। यहाँ चाहिँ बाटो बनाउनुको लागि पुरै साइडमा यसरी थुपारिरहेछ, ग्राभेलहरू गिटीहरू थुपारिरह। र यहाँ अगाडि चाहिँ लगभग हामी पिचमा पुग्नलाई 1-2 किलोमिटर बाँकी होला। अगाडि चाहिँ ट्रकले धुलो खुवाइरहेछ क्या, आमामामा। अनि यो खालको बाटोमा चाहिँ ट्रकको पछि पछि परियो भने त हौ बितिन्छ नि। ल के गुरुबाबु, म अगाडि बढ्छु है। र फाइनली गुरुले चाहिँ गाडी रोकेर चाहिँ मलाई साइड दिनुभएको छ। म अगाडि बढिसकेको छु होइन। खतरा धुलो छ क्या यो बाटोमा, हेर्नुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ, खतरा धुलो छ यहाँ त। धेरै होइन 5 मिनट जति यस्तै गाडीको पछि पछि परियो भने त खरानी बनाउने रहेछ नि त। आम्मामामा धुलो हेरौँ न, धुलो धुलो। वेट, म यो बाटो बर्खाको बेलामा पनि, बर्खा टाइममा पनि ट्राभल गरेको छु होइन। बर्खायाममा चाहिँ निकै चिप्लो हुने गर्छ यो एरिया चाहिँ, अलिक कस्तो चिम्टे टाइपको माटो छ होइन।
रातो माटो टाइपको। यसमा चाहिँ खतरा बाइक चिप्लिन्छ क्या। अब चाहिँ लगभग लगभग हामी 1-1.5 किलोमिटरमा चाहिँ हामी पिच रोड भेट्छौँ। अनि त्यहाँदेखि चाहिँ हाम्रो एकदम सहज यात्रा सुरु हुन्छ है। र अब चाहिँ फाइनल्ली हामी चाहिँ पिच रोडमा चाहिँ आइसकेका छौँ, पिच बाटोमा। यहाँदेखि अगाडि चाहिँ मस्त गनना बबाल दामी बाटो छ होइन। यो बाटो चाहिँ अब लगभग यहाँदेखि 30 किलोमिटर 30-32 किलोमिटर हाराहारी होला बिर्तामोड। त्यस्तै लगभग आधा घन्टाको आसपासमा चाहिँ आरामले पुग्न सकिन्छ। यो अगाडिको बाटोमा चाहिँ यो के सोक्तिम चिया बगान भन्छ क्यारे, यहाँ चाहिँ एकदमै रमणीय दृश्य पनि देख्न सकिन्छ। दुई साइडमै चिया बगानको बिचमा बाटो होइन। यो अगाडिको जो पुल छ, यो पुल हामीले तरेर गइसके पछाडि त्यहाँदेखि अगाडि चाहिँ अनि एकदम राम्रो ब्युटिफुल भ्यू हेर्दै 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 जाने मौका मिल्छ क्या। यो बाटो हिँड्नुको फाइदा मजा त्यति बेला आउँछ क्या, जति बेला अगाडि चिया बगानको भ्यू देखिन्छ होइन। र यताबाट चाहिँ तलबाट चाहिँ ट्रक आइरहेछ। यहीँ केही अगाडि पुल छ, हामी पुल चाहिँ क्रस गरिसके पछाडि अनि हाम्रो चाहिँ बाटो चालु हुन्छ। अगाडिको नयाँ बाटो गनन बनेको ठुलो बाटो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ। ल हेर्नुहोस्, गाडी कुदाउन पनि मजा आउने खालको बाटो छ। ठ्याक्कै यहाँ अगाडि खोला छ। अब यो पुल तरेर अगाडि बढिसके पछाडि केही अगाडिबाट चाहिँ अनि हामीले चिया बगानको सुन्दर रमणीय दृश्य हेर्न सक्छौँ। ल यहाँ चाहिँ पुलिस सरहरू बस्नुभएको रहेछ, सायद ड्युटीमा हुनुहुन्छ होला उहाँहरू होइन। उहाँहरू यस्तो छ। ल पुल पनि एकदम मस्त दामी पुल बनेछ। अब यहाँदेखि चाहिँ केही अगाडि गइसके पछाडि हामीले चिया बगानको दृश्य हेर्दै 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 अगाडि बढ्छौँ है त। ल अब चाहिँ हामी ट्याक्कै सोक्तिम चिया बगान भन्छ के भन्छ हौ होइन, यहाँ चाहिँ पुगिसकेको छौँ। दुई साइडमै बब्बाल चिया बगान छ। यता दाहिनेपट्टिको चाहिँ भर्खर काटेको रहेछ क्यारे, देब्रेपट्टि चाहिँ हरियो चिया बगान, मस्त दामी चिया बगान छ होइन। हामी यही बाटो चाहिँ यो बाटो हिँड्नुको जुन हाम्रो अघि मैले भनेको थिएँ मजा चाहिँ यही छ क्या, दुई साइड। ल अब चाहिँ राइट साइडमा पनि चिया बगानै आयो हरियो, लेफ्टमा पनि हरियो चिया बगान। हेर्नुहोस् त कति दामी भ्यू छ। यहाँ चाहिँ प्रायः जसो फोटोसोटो खिच्ने, भिडियो खिच्ने मान्छेहरूको पनि भिडभाड हुन्छ है। प्रायः जसो म हिँड्दाखेरि ख्याल गर्छु बाटोतिर छेउछाउमा फोटो खिच्ने, भिडियो खिच्ने भइरहेको हुन्छ। ल यहाँ हाम्रो अगाडि पनि फोटो भिडियो सुट भइरहे जस्तो छ होइन। यस्तो दामी छ क्या यहाँको भ्यू। ल हेरौँ त, त्यो अघि कच्चीमा जति कुदाउनु असहज भए पनि, थकित महसुस भयो भने यहाँ आइसके पछाडि चाहिँ आनन्द महसुस हुन्छ क्या। ल यता लेफ्टमा चाहिँ स्प्रिङ्कल चलाएर चाहिँ सिँचाइ गरिँदै रहेछ है चिया बगानलाई। पहाडतिर चाहिँ अलैँची बगानमा यस्तै ठुल्ठुलो स्प्रिङ्कलहरू लगाएर चाहिँ सिँचाइ गरिन्छ। यहाँ चाहिँ तपाईँको चिया बगानमा चाहिँ सिँचाइ दिने काम भइरहेको रहेछ। माथि माथि पनि रुखहरू काटेर भिर पाखामा पनि चिया बगान लगाइएको छ। एकदमै सुन्दर रमणीय दृश्य छ। अब यहाँ अगाडि चाहिँ सितली बजार पुग्दैछौँ हामी होइन। अब सितली बजारभन्दा केही अगाडि गए पछाडि शुक्रबारे बजार, अनि त्यस पछाडि तपाईँको सुखानी, अनि त्यस पछाडि चाहिँ नि तपाईँको हाम्रो अगाडिको स्टेसनहरू यात्रामा आउँदै गर्छन्। खुद्नाबारी, अर्जुनधारा अनि बिर्तामोड पुगिनेछ। म अगाडिको दृश्य पनि तपाईँहरूलाई देखाउँदै जानेछु होइन। हामीले सितली बजार छोडिसकेका छौँ र अहिले ठ्याक्कै हामी शुक्रबारे बजारको चाहिँ मैले भिडियो गर्न बिर्सेछु। अहिले चाहिँ हामी सुखानी पुगेका छौँ। यहाँ चाहिँ यसरी चाहिँ शालिग बनाएर मूर्तिहरू बनाएर चाहिँ शहीदहरूको राखिएको छ लेफ्ट साइडमा। यो चाहिँ एउटा टुरिज्म एरिया जस्तो पनि हो। यहाँ चाहिँ पिकनिकहरू आउने गाडीहरू पनि भेटिन्छ। सायद आज पनि भित्रपट्टि एउटा बस देखिरहेको छु म होइन। यो सायद पिकनिक आएर फर्किने तयारी गर्दै गरेको हुनुपर्छ। अब हामी अगाडि बढ्दै गर्छौँ। सुखानी कटिसके पछाडि अब केही अगाडि नै एउटा गेट आउनेछ। त्यो गेट यो अगाडिको गेट, यो यसको लेफ्टबाट चाहिँ हामी खुद्नाबारी बिर्तामोड जान्छौँ भने राइट साइडबाट सिधै गइयो भने चाहिँ दुर्गापुरतर्फ गइन्छ। त्यो बाटो पनि एकदम मस्त पिच बाटो छ। तर त्यो बाटो तपाईँहरू अब बिर्तामोड ननिस्किकन सुरुङ्गा दमक जानु छ भने चाहिँ त्यो बाटो प्रयोग गर्न सक्नुहुन्छ होइन। अनि खुद्नाबारी अनि अर्जुनधारा हुँदै बिर्तामोड जानु छ भने चाहिँ यही लेफ्टकै बाटो प्रयोग गर्नु पर्यो। बाटो यताको पनि ठुलै छ, राम्रै छ। बिचबिचमा काहीँ काहीँ फाटाफुट्टा चाहिँ काहीँ खोलामा अब पुल भत्केको छ भने काहीँ चाहिँ बाटो बिग्रेको भत्केको छ। यस्तै छ यहाँको बाटो। जे होस्, हामी चाहिँ निरन्तर यात्रामा अगाडि बढिरहेछौँ। अब ट्याक्कै अहिले हामी खुद्नाबारी बजार आइसकेको छौँ क्या। यो चाहिँ खुद्नाबारी बजार हो। ठ्याक्कै खुद्नाबारी बजारको दृश्य पनि हेरिदिइहालौँ होइन। यस्तो छ, हामी ट्याक्क खुद्नाबारी बजारमा सनननन हिँडिरहेछौँ। अब बिचमा खुद्नाबारी र अर्जुनधाराको बिचमा चाहिँ एक ठाउँ खोलाले चाहिँ पुल बगाएको छ। पुलको पिलर चाहिँ बगाएर चाहिँ पुल हल्का हल्का क्र्याक भएको छ। त्यो पुल पनि हामी तर्छौँ। अरू गाडीहरूलाई चाहिँ डाइभर्सन बनाएको छ। बाइक चाहिँ दुःख सुख माथिबाटै चढ्छ होइन। त्यो पछाडि चाहिँ अनि हामी पुग्छौँ अर्जुनधारा, अर्जुनधारा पछाडि बिर्तामोड, अनि फाइनल्ली चाहिँ हाम्रो आफ्नो गन्तव्यमा हामी पुग्छौँ है त। मैले तपाईँहरूलाई अघि भनेको थिएँ, जुन खोलाले चाहिँ एउटा पुल नै बगाएको छ, भत्काएको छ भनेर, त्यो यहीँ हो होइन। त्यही पुल माथिबाटै जान्छौँ हामी चाहिँ। गाडीहरू चाहिँ लेफ्ट साइडबाट चाहिँ डाइभर्सन बनाएको छ। यो पुल चाहिँ चट्ट हामी ल यहाँ हेर्नु कत्रो क्र्याक भएको छ, ल यस्तो छ। यसैबाट चाहिँ हामी बाइक चढाएर अगाडि बढ्छौँ, गइरहेछौँ हामी निरन्तर हाम्रो यात्रा जारी छ। अब हामी लगभग लगभग केही अगाडि पुगे पछाडि, ओहो अगाडि त महाराज पो आयो त यार, महाराज कि यमराज परे, यमराजले बाटो दिँदैन त यार। ओ यमराजजी, हामी जान्छौँ नि अगाडि है। ल फाइनली हामी यमराजको पछि पछि हिँड्नु हुँदैन भन्ने मान्यताका साथ यमराजलाई ओभरटेक गरेर अगाडि बढ्यौँ। अब केही अगाडि गइसके पछाडि चाहिँ हामी शनिश्चरे बजार पुग्छौँ। त्यो पछाडि हामी बिर्तामोड पुग्छौँ। लगभग लगभग हाम्रो आजको यात्रा चाहिँ कम्प्लिट हुन हुन लागेको छ होइन, यस्तै छ। र फाइनल्ली हामी अर्जुनधारा पुगेका छौँ। शनिश्चरे पनि भन्छ क्यारे, शनि अर्जुन नगरपालिका पर्छ अर्जुनधारा बजार। हामी चाहिँ अहिले अर्जुनधारा बजार पुगिसकेका छौँ। यो चाहिँ अर्जुनधारा बजारको चाहिँ दृश्य हो। अगाडि चाहिँ तपाईँको डिस्प्लेमा पनि त्यहाँ एउटा यो रोडको बिचमा चाहिँ तपाईँको पुलिस बिट जस्तो बनाइएको छ। त्यहाँ चाहिँ डिस्प्लेमा पनि यहाँको चाहिँ अर्जुन शनि अर्जुन नगरपालिका भनेर डिस्प्लेमा चलिरहेको हुन्छ हैन। ल यहाँदेखि हामी अगाडि बढ्यौँ। अब हामी केही क्षणमा नै बिर्तामोड पुग्नेछौँ है। बिर्तामोड पुग्न लागिसकेको अवस्था हो। र अहिले फाइनल्ली हामी महानन्द चोकमा छौँ। यो बिर्तामोडदेखि महानन्द चोकसम्मको एरिया चाहिँ यो सडक मर्मतको काम भइरहेको रहेछ। त्यसले गर्दाखेरि यो सडक एकदम धुलाम्य छ, हालत पत्ला छ यो सडकमा हैन। तपाईँहरू पनि देख्न सक्नुहुन्छ। उता इलाम माइखोलादेखि सोमबारेसम्म भन्दा यता धेरै धुलो खाइन्छ कि क्या हो यार, आम्मामा यस्तो छ है।
आइयो आउनु त लास्टमा आएर पुग्ने बेलामा पो धुलो खुवाइ होला जस्तो छ। हामी अब बिर्तामोड पुग्यौँ भन्दा पनि भयो होइन। अब महानन्द चोकदेखि उँधो लागिसके पछाडि त बिर्तामोड एरिया नै हो भन्दा पनि हुन्छ। खोइ अरू बेला त प्रायः जसो यो बाटो मर्मत गर्दै गरेको भए पनि धुलो नउडोस् भनेर चाहिँ पानी पनि छ्यापेको हुन्थ्यो। आज चाहिँ त्यस्तो केही देखेको छैन। धुलो मजाले उडिरहेछ कि अघि नै पानी छ्यापेर पनि यो सुकिसकेको हो कि त्यो चाहिँ मलाई थाहा भएन होइन। र फाइनल्ली अब हामी बिर्तामोड टेकिसकेका छौँ। बिर्तामोड आइसक्ने बित्तिकै भिडभाड सुरु भइसक्यो। स्कुल बस राइट साइडतिर जाने इन्डिकेटर बालिरहेछ। हामी छिर्नुपर्ने हुन्छ लेफ्टबाट। ल त्यो इन्डिकेटर देखि देखि एउटा बाइक गइरहेछ, त्यतैबाट फेरि बस उतै मोडिरहेछ, उतै गइरहेछ। र हामी चाहिँ मुक्तिचोक पुग्न लागेका छौँ। अब यो मुक्तिचोकमा चाहिँ प्रायः जसो जहिले पनि शनिश्चरेतिरबाट आउने गाडीहरूलाई चाहिँ केही अगाडि लेफ्ट नै गएर केही अगाडिबाट फेरि युटर्न हान्नुपर्ने हुन्छ, या सायद ट्राफिक जाम ज्यादा भएर त्यसो गरेको हो कि हामी यो जुन मुक्तिचोकको चौबाटोमा शनिश्चरेबाट आउँदाखेरि सिधै भद्रपुर रोड चाहिँ प्रायः जसो छिर्न दिइँदैन, त्यहाँ चाहिँ बेरा लगाइराखेको हुन्छ होइन। सायद आज पनि त्यस्तै छ होला, प्रायः जसो जहिले त्यस्तै हुन्छ। हामी अगाडि गएर युटर्न लिएर अनि हनुमान कम्प्लेक्सको अगाडिबाट फेरि हामी उँधो लाग्नुपर्ने हुन्छ। र अगाडि इभी छ, म पछि पछि लागिरहेको छु होइन। हेरौँ है त आज के रहेछ मुक्तिचोकमा, कसो गरेको छ है। ल ल ल ल, अघि मैले भनिनँ ब्यारिकेड लगाइरहेको छ है आज पनि। अब हामी यहाँबाट चाहिँ टक्क केही अगाडि बढेर युटर्न लिएर अनि त्यहाँदेखि बल्ल हामी भद्रपुर रोडतिर छिर्न सक्छौँ। र यो सँगै हाम्रो आजको भ्लग विशेष गरी माइखोलादेखि बिर्तामोडसम्मको यो चाहिँ सर्टकट बाटो जुन चाहिँ हाम्रो यता खुदनाबारी हुँदै हामी जुन बाटो आयौँ त्यो बाटोको आजको भ्लग चाहिँ अब यतिमै कम्प्लिट भएको छ। आशा छ यो भिडियोले तपाईँहरू पनि कुनै दिन त्यो बाटो चाहिँ हिँड्नु पर्यो भनेदेखि केही मद्दत गर्नेछ, केही मद्दत मिल्नेछ होइन। तपाईँहरूलाई मेरो भ्लग भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनुहोस् है। म चाहिँ युट्युबमा भर्खर भर्खर नयाँ हो, भर्खर भ्लग बनाउन सुरु गरेको हो होइन। त्यसले गर्दाखेरि साथ सपोर्ट चाहिँ गरिदिँदै गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू पनि आउँदै गर्नेछन्। र फाइनल्ली आज मेरो यात्रा चाहिँ कम्प्लिट भएको छ भन्दा पनि भयो। म अहिले भद्रपुर रोड छिरिसकेको छु। अब यहाँदेखि सिधै बिर्ता बजारभन्दा केही लेफ्टमा चाहिँ अर्कलाल मार्गमा चाहिँ सिधै घरमा गएर चाहिँ म आराम गर्नेछु। र यो भ्लग हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै हामी अर्को भ्लगमा भेट्नेछौँ। हवस् त, नमस्कार।